चलचित्र विकास बोर्डद्वारा चलचित्रकर्मी दक्षता अभिवृद्धि वर्ष 2082 को अवसरमा वर्षभरि सञ्चालन गर्ने प्रमुख तालिम, कार्यशाला तथा अभिमुखीकरण कार्यक्रमहरू निम्नानुसार रहेका छन्। 1. साउन्ड मिक्सिङ तथा पोस्ट प्रडक्सन तालिम। 2. स्पट सिङ्क साउन्ड तालिम। 3. फोटो तथा भिडियो पत्रकार प्रशिक्षण तालिम। 4. ड्रोन प्रशिक्षण तालिम। 5. मेकअप प्रशिक्षण तालिम। 6. एआई सम्मेलन एवं एआई चलचित्र, यो एनिसन कि एनिमेसन? एनिमेसनै हो है। फेरि कहिलेकाहीँ यो टेक्निकल के हुन्छ भने एनिमेसन जस्तो लाग्यो, यहाँ एनिसन ल्याएको रहेछ। एआई सम्मेलन एवं एआई चलचित्र एनिमेसन तालिम। 7. पौडी तथा घोडाचढी तालिम। 8. प्रतिलिपि अधिकार, साइबर सुरक्षा तथा मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण तालिम तथा कार्यशाला। 9. पटकथा लेखन प्रशिक्षण कार्यशाला। 10. कलर करेक्सन प्रशिक्षण कार्यशाला र 11. सिनेमेटोग्राफी प्रशिक्षण कार्यशाला। यति चाहिँ यो 11वटा चाहिँ नि तालिम तथा कार्यशालाहरू हुँदैछन्। यसमध्ये म यसो हेर्दै थिएँ, मलाई चाहिँ कुन सुट गर्छ भनेको पटकथा लेखनतिर चाहिँ आउनुपर्छ कि जस्तो लागेको छ। Thank you. Real hero भन्न म रुचाउँछु म त, रियल हिरो हाम्रो नाजिरजी। मैले युवा पुस्ताको साह्रै जाजुलेमान र उहाँको म फ्यान पनि हुँ। पछिल्लो समय गुन्यु चोलो, त्यसलाई गुलाबी पनि भनेर थियो होइन, त्यो सिनेमा हेर्ने मौका पाएको थिएँ। सिनेमा हेर्ने मौका पाउँदा बच्चा हुँदा चाहिँ कृष्ण मल्ल दाईको सिनेमा धेरै हेरेर जिन्दगीमा कल्पना गरियो। अस्ति शिवश्रेष्ठ दाईलाई पनि भनेको थिएँ। मलाई आकाशजीको चाहिँ एउटा याद छ, पंक्षी भन्ने चलचित्र तपाईँले बनाउनु भएको थियो। त्यसमा करिश्मा मानन्धर र पूजा चन्द सँगै हुनुहुन्थ्यो होइन त? अनि त्यो सिनेमा चाहिँ विश्वज्योति हलमा 2056, 57, 58 सालतिर अहिलेका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलसँगै म पनि हेर्न गएको थिएँ। उहाँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। याद छ कि छैन तपाईँलाई? यसबाट मैले भन्न खोजेको के हो भने म सिनेमाप्रति मेरो लगाव असाध्यै छ। मैले यति मात्रै भन्न खोजेको। अब यो छलफल चाहिँ यहाँहरूलाई जानकारी गराउँ। विशेष मेरो चाहना र मेरो इच्छामा चलचित्र विकास बोर्डले आयोजना गरेको मैले भनेको। अब यहाँहरू सबैलाई मन्त्रालयमा बोलाउँ, यत्रो हलै रहेनछ हाम्रो मन्त्रालयमा। मैले पटक पटक यहाँहरूलाई ग्रुपमा छलफलमा हरेकचोटि बोलाएँ पनि सबभन्दा धेरै नै यहाँहरूसँग बसेको। तर हाम्रो मन्त्रालयमा यत्रो हलै छैन। अनि मलाई एकचोटि फेरि यहाँहरूसँग छलफल गर्न मन थियो, यहाँहरूको कुरा सुन्न मन थियो। आज यहाँहरूले भनेको कुराहरू चाहिँ जति कुराहरू आए असाध्यै महत्त्वपूर्ण कुरा छ। त्यसकारण पनि यो छलफल गरौँ, अलि अनौपचारिक गरौँ, अलि कुराकानीहरू गरौँ, अलि फर्मालिटीहरू चाहिँ नि नराखौँ भन्ने हिसाबले यहाँहरूसँग छलफल गरेको। त्यसकारणले चलचित्र विकास बोर्डलाई म धन्यवाद दिन चाहन्छु। अब लामो कुराहरू खासै म गर्दिनँ। मलाई एक दुईटा कुराहरू चाहिँ यहाँहरूलाई भन्न जरुरी छ। मैले योभन्दा अगाडि यही पोडियममा बसेर यहाँहरूसँग गरेका केही प्रतिबद्धताहरू थिए। त्यो प्रतिबद्धता के के पुरा भयो, के के पुरा हुन बाँकी छ भन्ने कुराहरू चाहिँ मैले भन्नुपर्छ। यद्यपि मेरो वर्किङ डेज भन्ने तपाईँले हेर्नुभयो भने 2 महिना प्लस मात्रै मैले काम गरेँ भन्नु पर्यो। चलचित्रको क्षेत्रमा त अझ कम भयो होला, तर चलचित्रको क्षेत्रमा जति छलफल र कुराकानी सेयरिङ मैले मेरा झन्डै झन्डै 24वटा निकाय जति होलान् तिनीहरूमा गरेको छैन। सबैभन्दा बढी नै समय यहाँहरूसँग दिएको छु। त्यसमा हिजोसम्मको कुरा गर्दा विकास बोर्डबाट गएका र मन्त्रालयमा आएका चलचित्र सम्बन्धी फाइलहरू कुनै पनि अब बाँकी छैनन्, सबै क्लियर भयो। नीतिगत कुरा मन्त्रालयले गर्ने त नीतिगत कुराहरू भयो नि, त्यो भयो। त्यसकारण चलचित्र विकास बोर्डले मन्त्रालयले यो पेन्डिङ राखिदिएका कारण हाम्रो केही काम हुन पाएन, अड्काइदिएका कारण भन्ने अवस्था त्यो छैन, त्यो क्लियर भएको छ। यति कुराहरू तपाईँहरूलाई भने। म अर्को कुरा के भन्न चाहन्छु भने यहाँहरूलाई खास गरेर चलचित्र विकास बोर्डले र यहाँहरूले विभिन्न चरणमा गरेको छलफल मार्फत आएका कुराहरू थिए। जस्तो म सिधा बुँदामा जाउँ ल, करको कुरा गर्नुभएको थियो, कर छुटको कुरा। कर छुटको कुरा सञ्चार मन्त्रालयको हैसियतभित्र पर्दैन, अहिले यो आर्थिक वर्षमा पर्दैन भन्न खोजेको। मेरो अवधि त अब चाहिँ 6 महिनाको अवधि भएकोले यसलाई अब फेरि हामीले अगाडि बढाउनुपर्छ र अर्को आर्थिक वर्षको लागि कर सम्बन्धी छलफल गर्दाखेरि यो अहिले गर्न सकिने अवस्था थिएन। त्यसकारण त्यो सम्भव यसपटक अहिले तत्काललाई चाहिँ भएन, तर आउँदो आर्थिक वर्षको लागि हामीले संयुक्त पहल गर्नुपर्छ। अर्को एकदम धेरै उठेको कुरा सेन्सरको कुराहरू थियो। म यहाँहरूलाई के भन्न चाहन्छु भने खास गरेर जनकजी यहाँ हुनुहुन्छ, रविन्द्रजी त्यहाँ हुनुहुन्छ, विकास बोर्डको अध्यक्ष यहाँहरू सबै हुनुहुन्छ। यहाँहरूले पटक पटक मलाई घचघच्याउनु भएको थियो, लौ न सेन्सर चाहिँ अति भयो, यो नगराउन भनेर, यो हदसम्मको कन्ट्रोल त नगरौँ, नियन्त्रण भनेर भनेपछि त्यो मनमा असाध्यै बिजेको थियो त्यति बेला। अनि हामीले लाग्यौँ, हाम्रो मन्त्रालयको टिम राजेशजी, ममताजी हुनुहुन्छ, हामी सबै लाग्यौँ। लागेर चाहिँ हामीले 20वटा तपाईँको झन्झट थियो भने त्यसलाई 10वटामा झारेकै हो, झारेकै हो। अनि फेरि हामीले त्यो त चाहिँ म त मक्ख परेँ हेर्नुहोस् होइन, ओहो ल 10 उहाँहरूले मलाई देखाउनु भयो, ल ऐनले यो छ, नियमावलीमा यो छ, हाम्रो कार्यविधि यो ल्यायौँ, यसरी 20वटा झन्झट पुरानोमा यो थियो भने 10वटा यसरी झार्यौँ है भन्नुभयो। यसो हेरेँ, मक्ख परेँ म, ओहो चलचित्रकर्मी साथीहरू त अब खुसी हुनुहुन्छ, मलाई त धन्यवाद भन्नुहुन्छ भन्ने लाग्यो नि त, मलाई त लाग्यो। अनि त्यस पछाडि आयो अब सोसल मिडियामा अलिअलि असन्तुष्टि आउन थाल्यो। एउटा दुईवटा पाँचवटा 10वटा आएपछि के हो, झन् यत्रो काम गरेको अझै असन्तुष्टि आयो भनेपछि के असन्तुष्टि आयो भनेर फेरि उहाँहरू आउनुभयो, रविन्द्रजीहरू नि आउनुभयो, जनकजी आउनुभयो, हाम्रो निश्चल बस्नेतजीहरू, एउटा टिमै आयो। फेरि टिम आएपछि उहाँहरूलाई बोलाएँ, अनि तपाईँहरूले धन्यवाद भन्नु पनि के गरे यो भने, अनि उहाँहरूले अझै यो अझै हाम्रो चाहिँ यो कुरा सम्बोधन भएन, यसो गरौँ न भन्नुभयो। त्यसपछि फेरि हाम्रो मन्त्रालयको टिम, अनि मैले के भने भने म मिडियाको मान्छे त हो, चलचित्रको नि सेन्सरको नि यो हदसम्म डेप्थमा गएर बुझ्ने नै मान्छे त होइन, भनेपछि तपाईँहरू बस्नुहोस् र हाम्रो कार्यविधि बनाउने साथी फेरि एकचोटि बसौँ भनेर एकचोटि पारित गरेर लागू गर्न खोजेको कार्यविधि फेरि तपाईँहरूको आग्रहमा हामीले तपाईँहरूलाई नै राखेर कति 4 घन्टा कति बस्नुभयो तपाईँहरू, 3-4 घन्टा, 3 देखि 4 घन्टा घनीभूत बसेर अहिलेको कार्यविधि चाहिँ हाम्रो सरकार र चलचित्रकर्मी सँगै बसेर सँगै फाइनल गर्नुभएको छ। र यसमा उहाँहरूको चाहिँ नि केही कुराहरू छन् जुन हामी फेरि यो गरिराख्दा ऐनको खिलाफ अहिले जान सकिँदैन। फेरि अहिले आएको कार्यविधि चाहिँ एकदम राम्रो छ त भनेर भन्नुभयो भने त्यो चाहिँ ऐनको प्रतिकूल हुने गरेर छैन, तर भएका ऐनले दिएको सुविधा अन्तर्गतका अप्टिमम सबै सुविधा हामीले प्रयोग गरेर चाहिँ यो अहिले सेन्सर सम्बन्धी चाहिँ नि कार्यविधि हामीले अगाडि बढाएका छौँ। त्यसैले मलाई के आशा छ भने यो सरकारले, यो मन्त्रालयले दिन सक्ने जति दिने कुराहरूमा मुटु हृदय नै खोलेर दिएको छ है कार्यविधिमा, यो पनि म अनुरोध गर्न चाहन्छु। अब आयो लगानीको कुरा, म भनिहाल्छु। लगानीको कुरामा हामीले ऐन नियम हेऱ्यौँ। तपाईँलाई वैदेशिक लगानीको कुरा उठाउनु भएको थियो, मलाई राम्रोसँग चलचित्र विकास बोर्डको अध्यक्षज्यूले कागजमै ल्याउनु भएको थियो, त्यो पनि कलर प्रिन्ट थियो, कलर प्रिन्ट थियो तपाईँको। त्यो कलर प्रिन्ट हेरेँ, हेरे पछाडि त्यो सबै स्लाइडमा उहाँले यसो यसो गरौँ भन्नुभएको थियो। लगानीको कुरा गरिराख्दाखेरि वैदेशिक लगानी ल्याउन तपाईँलाई हामीले रोक्ने रहेनछ अहिले ऐन नियमले, कुनै नयाँ ऐन नियम बनाउनु नपर्ने रहेछ है। यो मात्र राष्ट्रभाषाको चाहिँ मातृभाषाको चलचित्रको लागि चाहिँ वैदेशिक लगानी अहिले त्यसले रोकेको रहेछ। सायद त्यसको कारण के हुनसक्छ भने हाम्रो राष्ट्र, राष्ट्रियता, मातृभाषा, अब मानौँ न नेपाल भाषामा केही बनाउनु पर्यो, नेपाली नेवारी संस्कृति कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो नेवारी संस्कृतिलाई चाहिँ अलि निरुत्साहित गरौँ भन्ने हिसाबले वैदेशिक लगानी आयो भने त्यसका कति कुराहरू होलान्। हाम्रो आदिवासी जनजातिसँग सम्बन्धित कैयौँ कुराहरू, हाम्रो लिम्बू संस्कृति, राई संस्कृति, तामाङ संस्कृति, कैयौँ कुरा चाहिँ हाम्रो विदेशीहरूलाई यो संस्कृतिहरू नामेट पारौँ भन्ने लाग्यो भने त्यसमा लगानी बढाइदियो भने के हुन्छ कि भन्ने सायद त्यो हिसाबले त्यति बेला बनायो होला। त्यसलाई पोजिटिभली लिनुपर्छ कि जस्तो लाग्छ। नभए कमर्सियल मुभीहरू राम्रोसँग बनाउनको लागि वैदेशिक लगानीको लागि चाहिँ अहिले समस्या छैन, ऐन नियमभित्रै रहेर ल्याउन सकिन्छ।
यो कुरा पनि मैले हेरेँ, त्यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब पुलिससँगको स्क्रिप्टको कुराहरू जुन तपाईँहरूले भन्नुभयो, अघि बोर्डको अध्यक्षले एउटा भन्न चाहिँ बिर्सिनुभयो, मेरै टेबलमा बसेर उहाँको त साथी हो अहिलेको आइजिपी, फेरि त्यो मलाई थाहा छ र म मन्त्री हुँ र अहिलेको आइजिपीलाई उहाँ र मैले हामीले कुरा गरेर, म आफैले कुरा गरेर यो स्क्रिप्ट चाहिँ नि तपाईँले प्री सेन्सर गर्ने काम बन्द गर्नुहोस्, नगर्नुहोस् कम्तीमा। अन्तिममा तपाईँको त मान्छे हुन्छ भने चाहिँ उहाँले he is very much positive and ready हुनुहुन्छ। मात्र अहिले सुरक्षाका केही सरोकार छन्। म आज अध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईँ नेक्स्ट विक म कहाँ आउनु, आइजिपी साहबलाई त्यहीँ बोलाउँला र यो कुरा अन्त्य गराउँला। यति कुराहरू मैले तपाईँलाई भनेँ है। अब अर्को कुरा चाहिँ के छ भनेदेखि यो सेन्सरको कुराहरू के हुन्छ, कति अनुमति के अनुमति भन्ने कुनै एउटा समय थियो कि रेडियो घरमा राख्न पनि लाइसेन्स लिनुपर्ने समय थियो नि त। हामीले विकासक्रम के बुझ्नु पर्यो भने समयसँगै अब यो लाइसेन्सिङका कुराहरू, सेन्सरका कुराहरू, यस्ता कुराहरू हट्दै जान्छन्, आफै मान्छे रेस्पोन्सिबल बन्छ। अब मैले एउटा साह्रै महत्त्वपूर्ण कुरा यहाँहरूलाई गर्न चाहन्छु, त्यो भनेको जुन मन्त्रालयसँग जोडिन्छ। हामी अहिले विधेयकको कुरा, चलचित्र सम्बन्धी विधेयक, यो विधेयकको सन्दर्भमा म आफै र सचिवज्यू हामी आफै झन्डै 10 दिनभन्दा बढी अनवरत रूपमा हरेक दफा दफामा 53वटा दफा छ, 53वटा दफामा हरेक दफा दफामा बसेर त्यसमा चाहिँ नि छलफल, गहन छलफल गरेका छौँ। कतिपय दफाको हकमा 2 दिन लागेको छ एउटा दफामा फाइनल गर्नको लागि। र यसबाट के भएको छ भने म यहाँहरूलाई स्पष्ट आज पार्न चाहन्छु, अबदेखि नेपालमा चलचित्र विकास बोर्ड स्वायत्त हुनेछ, स्वतन्त्र हुनेछ र चलचित्र विकास बोर्डलाई राजनीतिक र प्रशासनिक, माफ गर्नुहोला, प्रशासनिक र आर्थिक सम्पूर्ण अधिकार प्रदान गरिएको हुनेछ। चलचित्र विकास बोर्डको अध्यक्षको कार्यकाल अब 2 वर्षको होइन 4 वर्षको हुनेछ। चलचित्र विकास बोर्डले अब मन्त्रालयसँग केही कुरामा मात्रै समन्वय गरे पुग्छ, मन्त्रालयको निर्देशनमा रहेर, कन्ट्रोलमा र नियन्त्रणमा रहेर काम गर्नुपर्ने छैन। अब आउने चलचित्र विकास बोर्ड र यसको नेतृत्व पूर्ण रूपमा स्वतन्त्र र स्वायत्त हुन्छ। यो स्पष्ट जानकारी र म यहाँहरूलाई गराउन चाहन्छु, जुन कुराको व्यवस्था हामीले चाहिँ यो अहिलेको विधेयकमा व्यवस्था गरेका छौँ। अर्को कुरा यहाँहरूलाई म भन्छु, सेन्सर बोर्ड अब नाम सेन्सर बोर्ड रहँदैन। यो सेन्सर बोर्डले नियन्त्रण गर्न खोज्यो धेर। अब हामीले तपाईँहरूको चाहना अनुसार नै प्रमाणीकरण समिति भनेर राखेका छौँ। अब प्रमाणीकरण समिति राख्छ, यहाँहरूलाई जानकारी गराउँ, त्यो प्रमाणीकरण समितिमा अब मन्त्रालयको कर्मचारी अध्यक्ष रहँदैन। अब त्यो प्रमाणीकरण समितिमा चलचित्र क्षेत्रको मान्छे अध्यक्ष भएर आउँछ। तपाईँहरूलाई म जानकारी गराउँ, त्यति मात्र होइन, त्यो प्रमाणीकरण समिति 7 सदस्यीय हुन्छ या 9 सदस्यीय हुन्छ, तर त्यसमा बहुमत चलचित्र क्षेत्रको मान्छे हुन्छ। यो कुरा भाषण होइन, यो कुरा व्यवस्था गरेका छौँ हामीले। त्यहाँ भर्खरै मात्र व्यवस्था गरेर 53वटा दफा समापन गरिसकेका छौँ। अब यस्तो ऐन बन्दैछ, अब लाग्ला राष्ट्रिय सभाबाट त बन्यो। अब हामी प्रतिवेदनमा छलफल गर्दैछौँ। आजको तपाईँहरूका कुरा धेरै महत्त्वपूर्ण छन्, जुन हामी यो प्रतिवेदन तयार गर्ने सन्दर्भमा हामी समावेश गर्छौँ। र हामीले यो 53वटा दफा छलफल गरिराख्दा 3वटा कागज सँगै राख्यौँ। एउटा कागज योभन्दा अगाडि जुन सरकारले ल्यायो विधेयक, त्यो विधेयक अपूर्ण थियो, जहाँ चलचित्र विकास बोर्डलाई त्यो लेभलको स्वायत्तता दिइएको थिएन। योभन्दा अगाडि सरकारले ल्याएको विधेयक जहाँ सेन्सर बोर्ड थियो र त्यसको हालीमुहाली सरकारको थियो, अब त्यो हुँदैन। र यो तपाईँहरूलाई मैले भनिराख्दाखेरि 3वटा कागज, पहिलाको हाम्रो मौजुदा मस्यौदा, तपाईँहरू सरकारवालाले दिएको सबै दफाहरूमा दिएको सुझाव र मान्य सांसदहरूले उठाउनु भएको संशोधन, तीनवटालाई सँगै राखेर प्यारलली हामीले पढेका छौँ। र म यहाँहरूलाई स्पष्ट साथ भन्न चाहन्छु, चलचित्र कर्मीहरू तपाईँहरूले उठाएका मोर देन 80% सुझावहरू हामीले इन्कर्पोरेट गरेका छौँ। त्यसैले 26 सालमा बनेको ऐन भन्दा अब सम्भवतः 82-83 सालमा बन्ने चलचित्र सम्बन्धी ऐन अग्रगामी हुनेछ, आधुनिक हुनेछ र यो चलचित्र कर्मी र देश जनताको हक हितको लागि हुनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। तपाईहरुलाई लाग्ला अब एउटा मनमा प्रश्न त होला, ओहो राष्ट्रिय सभाले त यसलाई अनुमोदन गर्ने भयो, अर्को त प्रतिनिधि सभा छ, त्यसले के गर्ला भनेर सोच्नु भएको होला। सबभन्दा ठुलो कुरा के हो भनेदेखि तपाईले आफ्नो छोराछोरीलाई बाबु नानी तिमी मोबाइल चलाऊ, ल अब मोबाइल चलाऊ भनेर मोबाइल किनिदिनु भयो। एकचोटि मोबाइल किनिदिनु भयो, उनले मोबाइल चलाउन थालिन्, यो गर्न थालिन्, स्कुटर किनिदिनु भयो, त्यो चलाउन थालिन्। जब मोबाइल किनिसकेको छोरा अथवा छोरीलाई अब मोबाइल नचला भन्न सक्नुहुन्छ? सक्नु नै हुन्न तपाईँले। एकचोटि अधिकार राष्ट्रिय सभाले दिएर हामीले व्यवस्था गरेर सार्वभौम सदन हो राष्ट्रिय सभा, प्रतिनिधि सभा जस्तै त्यहीँबाट उत्पत्ति भएको विधेयक हो। राष्ट्रिय सभाले एकचोटि अब चलचित्र विकास बोर्ड स्वायत्त र स्वतन्त्र, अब सेन्सर बोर्ड होइन प्रमाणीकरण समिति, त्यसको अध्यक्ष अब बाहिरबाट विज्ञबाट, बहुमत अध्यक्ष बाहिरबाट र सेन्सरका कैयौँ अल्झनहरू हटाउने भनेर निर्णय गरेपछि अब फेरि स्वायत्त होइन नियन्त्रण, अब प्रमाणीकरण समिति होइन सेन्सर बोर्ड, अब फेरि सरकारै भनेर ल्याउनको लागि चाहिँ ठुलै हिम्मत र ठुलै कलेजो चाहिन्छ। त्यति क्रुअल राज्य र सरकार बन्दैन र बन्नु हुँदैन, र बन्यो भने पनि बन्न दिइँदैन। यो रेकर्ड होस्। म यहाँहरूलाई आज किन भन्न आएको भने म यो चलचित्र कर्मीको सामु आज नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री यहाँहरूलाई म यो रेकर्ड रहोस् भनेर आएको कि तपाईँले माग गर्नुभएको चलचित्र विकास बोर्ड स्वायत्त बनाउन हामी सहमत भएका छौँ, त्यो सबै कुराहरूको लागि तयार भएका छौँ। सेन्सर बोर्ड होइन प्रमाणीकरण समिति भनेका छौँ। भोलिका दिनमा आउने कुनै पनि सांसदले, कुनै पनि सरकारले, कुनै पनि मन्त्रीले यदि तपाईँलाई नियन्त्रण गर्न खोज्यो भने आवाज उठाउन नछोड्नुहोला, त्यसको साथमा हामी हुनेछौँ र छोड्दैछौँ, हामी पनि छोड्ने छैनौँ। त्यसैले एकचोटि अगाडि बढिसकेको यो रथ अब पछाडि हट्दैन, पछाडि हट्नै सक्दैन। त्यो हिम्मत गर्न सानोतिनो कलेजोले हुँदैन। त्यसै कारणले मैले के भन्न चाहन्छु भने यो नेपाली चलचित्र क्षेत्रको लागि एउटा नयाँ युगको प्रारम्भ अब नीतिगत रूपमा त्यसको बीजारोपण हामीले राष्ट्रिय सभाको विधेयकलाई अगाडि बढाउने कुराबाट गरिसकेका छौँ। त्यसैले यो अनुरोध यहाँहरूलाई म गर्न चाहन्छु। त्यसैले अब नीतिगत तवरमा म मन्त्री हो, मलाई त चलचित्र कसरी राम्रो बनाउने थाहा छैन, तर नीतिगत रूपमा गर्नुपर्ने कुराहरू यो सरकारले गर्छ र आगामी दिनमा पनि गर्दै जानेछ। यो कुराहरू यहाँहरूलाई भने। र अब मैले यसमा तपाईँहरूलाई फेरि जोड्छु, यो धेरै कुराहरू आएको रहेनछ। मैले सचिवज्यूहरूलाई पनि भने, यो चलचित्र चलचित्र भनिराख्दाखेरि टेलिचलचित्र भन्ने कुराहरू पनि नछोड्नु होला है। यो मनमा, किनभने म दिनेश ऋषिको यसो अनुहार हेऱ्यो भने टेलिचलचित्र याद आउँछ, आउँछ, किन आउँदैन? त्यसैले हरेक चलचित्रकर्मीको म कतै न कतै जननी टेलिचलचित्र हो कि भनेको जस्तो लाग्छ कि मलाई। त्यसैले तपाईँको बोर्डमा प्रतिनिधित्व, सेन्सरमा प्रतिनिधित्व, हरेक ठाउँ क्षेत्रमा तपाईँले टेलिचलचित्रकर्मीहरूलाई नछोड्नुहोला। जसले आफूले टेकेको धरातल बिर्सिन्छ त्यो मान्छे मान्छे बन्दैन। यो कुराहरू मैले यो सचिवज्यूलाई पनि यहाँ मैले भनेर अर्को हाम्रो ममताजी राजेशजी पनि हुनुहुन्छ, यो कुराहरू चाहिँ हामीले बनाउने विधेयक कानुनमा टेलिचलचित्र भन्ने कुराहरू चाहिँ मनभित्र चाहिँ नछोड्नुहोला। वृत्तिकोषको कुरा गर्नुभयो तपाईँले, एउटा मिस भयो, अब भ्याइन्छ भ्याइँदैन थाहा छैन। मैले अर्थमन्त्रीसँग कुरा गरेर करिब 3 करोड रुपियाँको नयाँ व्यवस्था तपाईँले कागज ल्याउनु भएको भए मैले त्यो खास गरेर सिनियर खास चलचित्र क्षेत्रको अलिकति साह्रै परिपक्व मान्छे, ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूको लागि मलाई 5 जनालाई भए पनि थप केही गर्न मन थियो, एकदमै मन थियो। किनभने यो यस्तो क्षेत्र हो कि जवानी रहन्ज्याल तपाईँ पनि हिरो हिरोइन र जीवनभरि अभिनेता त भइन्छ होइन, सधैँभरि क्यामेरा चलाउन त काँधले सक्दैन, स्क्रिप्ट लेख्न हातले सक्दैन, एडिट गर्न यसरी औँलाले सक्दैन, अभिनय गर्न सधैँभरि साथ दिँदैन शरीरले। सबैले हेर्छन्, आफूलाई हेरेर मनोरञ्जन लिन्छन् दुनियाँले, तर जब आफू दुःख दुःख दुःखमा पुग्दै गइन्छ अनि त्यो घर करेसा नै बिरानो लाग्छ। त्यो अवस्थामा राज्यले हेर्नुपर्छ भन्ने नै हो मेरो मान्यता। त्यसको लागि मैले अर्थमन्त्रीजीसँग नै कुरा गरेको थिएँ। त्यो चाहिँ कागज ल्याउन कति भ्याउनुहुन्छ, मेरो अवधि धेरै छैन, यहाँहरूलाई स्पष्ट भनौँ धेरै छैन, तर उहाँसँग कुरा गर्दा सैद्धान्तिक रूपमा तपाईँहरूको लिएर आउनुहोस्, मेरो तर्फबाट जुन तपाईँको कति 4-5 करोड के को पनि मलाई त्यो कागजमा ल्याउनु भएको थियो एकचोटि, मैले पेपर प्रोसिडरहरू अगाडि बढाउनु भयो होला भनेर मैले 4 चोटि त हाम्रो राजेशजीलाई, उहाँ सदस्य छ होइन, लौ न तपाईँको अध्यक्षलाई भन्नुहोस् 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 त्यो के गर्दै हुनुहुन्छ भनेको, अब यो चाहिँ अगाडि बढेन छ। त्यही पनि I will try my best, please if you can do something होइन, अहिले नै केही गर्नुभयो भने मैले अर्थमन्त्रीज्यूसँग चाहिँ वचन लिएको छु यो कुरामा। यतिको लागि यो कुराहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र अब अन्तिममा म आएको छु। मलाई यो छलफल हामी जारी राखौँ, डिस्कोर्सहरू आज जति पनि कुराहरू तपाईँहरूले आउनुभएको छ त्यो कानुन बनाउँदा हाम्रो अन्तिममा अघि सचिवले भन्नुभयो प्रतिवेदन हामीले फाइनल तयार गर्छौँ, फाइनल टच भनौँ न त्यसलाई होइन सचिव, फाइनल टच गर्दाखेरि अघि आएका कैयौँ छुटेका कुराहरू पनि हामी त्यहाँ इन्कर्पोरेट गरौँला। र अब तर त्यसपछि अपर्च्युनिटी एउटा के छ भने राष्ट्रिय सभाबाट त जान्छ, अब प्रतिनिधि सभा त्यहाँ सदस्यहरूले हेर्नुहुन्छ। फागुन 21 मा चुनाव हुँदैछ। अब तपाईँहरूको पनि एउटा जोड के हुनु पर्यो भने आफ्ना मान्छे, राम्रा मान्छे र सम्बोधन गर्न सक्ने मान्छे प्रतिनिधि सभामा आउनु पर्यो, त्यहाँ बहस हुनु पर्यो, त्यहाँ छलफल हुनु पर्यो। फागुन 21 मा चुनाव हुँदैछ भनेपछि नेपाली चलचित्रको हक हित र अधिकारको लागि लड्ने, मर्ने र सङ्घर्ष गर्ने त्यस्ता व्यक्तिहरू पनि कम्तीमा 10 जना मात्रै चलचित्र क्षेत्रको व्यक्ति र चलचित्र क्षेत्रलाई माया गर्ने व्यक्तिहरू चाहिँ नि प्रतिनिधि सभामा आए भने त नेपाली जनताले र नेपाली चलचित्रले मागे अनुसारको ऐन योभन्दा अग्रगामी ऐन चाहिँ नि बनेर आउँछ। यसमा ढुक्क हुनु छ, त्यसमा तपाईँहरूले पनि पहल गर्नु पर्यो। म यो आग्रह गर्न चाहन्छु। यो एकदमै ठुलो अपर्च्युनिटी छ यतिखेर, परिवर्तनको अपर्च्युनिटी छ। हेर्नुहोस्, देशले अब योभन्दा अगाडि जे जति गल्ती जसरी गरिए, हेर्नुहोस् अब गल्ती दोहोऱ्याउनु हुँदैन। म सम्पूर्ण चलचित्रकर्मीहरूलाई आज यही कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले के गर्यौँ? तपाईँको जिन्दगीमा तपाईँका दुईटा परिचय र पहिचान साथमा बोकेर हिँड्नुभयो। तपाईँ एकजनाले एउटा परिचय बोक्नुभयो तपाईँको आफ्नो परिवारसँग जोडेर, अर्को परिचय बोक्नुभयो तपाईँले आफ्नो चलचित्र जोडेर। तपाईँसँग दुईटा कुरा छ, सँगै परिवार छ, सँगै चलचित्र छ। जीवनभरिको सङ्घर्ष दशकौँको यसमा तपाईँहरूले लगाउनु भयो, तर त्यो दुइटै कुरा डाम्ने काम कसले गर्यो थाहा छ तपाईँहरूलाई? यो मुलुकको राजनीतिले। तपाईँको परिवार तपाईँसँग रहन दिएन, विदेश पठाइदियो छोरछोरीलाई। तपाईँको चलचित्रलाई व्यावसायिक रूपमा अगाडि बढाउन दिएन, कैयौँ नियन्त्रण र बन्धनहरू र अवसर र वातावरण नदिएर। जब तपाईँको जीवनको पहिचानै अहिले सङ्कटमा छ, अब केही गर्नु परेन। अब पनि राजनीति, अब पनि यी नेता, अब पनि यिनको हनुमान, अब पनि यिनको दास भएर कहिलेसम्म आफ्नो परिचय र पहिचान तपाईँहरू नामेट पार्नुहुन्छ? कहिलेसम्म पार्नुहुन्छ? त्यसैले अब समय आयो, अब समय आयो विवेकपूर्ण ढङ्गले हामीले निर्णय गर्नुपर्नेछ कि नेपाली चलचित्रलाई एउटा छुट्टै आयाममा, छुट्टै परिवर्तनको बाटोमा विश्व बजारसँग प्रतिस्पर्धी बनाउने र व्यावसायिक बनाउने र उद्योगको रूपमा स्थापित गर्ने हो भनेदेखि अब चलचित्रले क्षेत्रले खोजेको प्रतिनिधिहरू पनि प्रतिनिधि सभामा आउनुपर्छ र सरकारमा आउनुपर्छ। त्यसको लागि फागुन 21 को निर्वाचनको हामीले विवेकपूर्ण सङ्गतले चाहिँ नि उपयोग गरौँ भन्ने कुराहरू म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले म अन्तिममा के भन्न चाहन्छु भने चुनाव हुन्छ कि हुँदैन भन्ने दुविधा यहाँहरूलाई छ भने म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री यहाँहरूलाई स्पष्ट भन्न चाहन्छु, अब सबै राजनैतिक दलहरू चुनावमा होमिसके। फर्मल्ली मनदेखि 10 लाखभन्दा बढी जनता अहिले नयाँ मतदाता नामावली आइसकेका छ। निर्वाचन आयोग तयार छ, सरकार तयार छ, फागुन 21 मा चुनाव हुँदैछ। त्यसैले तपाईँहरूको हातमा के छ भनेदेखि भोट हाल्ने मात्रै होइन कि तपाईँहरू त समाजको इन्फ्लुएन्सर हो।
मैले अघिल्लोचोटि नै भनेको थिएँ, तपाईँहरूलाई हेरेर, तपाईँहरूलाई देखेर, तपाईँहरूका डिरेक्सन, तपाईँहरूका कथा, तपाईँहरूका क्यामेरा, तपाईँहरूका अभिनय, यी सबै मार्फत जनताले तपाईँहरू मार्फत आफूलाई ढालेका छन् समृद्धितिर, सपनातिर, कल्पनातिर र भविष्यतिर। तपाईँहरू नेपाली चलचित्रकर्मीहरू नेपाल र नेपालीको लागि भविष्य द्रष्टा हो। त्यसैले तपाईँहरूको सानो मात्रै जिम्मेवारी छैन, मुलुकलाई कता डोर्याउने र कता पुर्याउने तपाईँको डिरेक्सन मार्फत, तपाईँका कथा मार्फत, तपाईँका अभिनय मार्फत, तपाईँको क्यामेरा मार्फत, तपाईँका द्वन्द्व मार्फत, तपाईँका नृत्य मार्फत, तपाईँको कोरियोग्राफी मार्फत अब तपाईँले त्यो अभियान चाल्नुपर्छ। देश बन्यो भने मात्रै हामी बन्छौँ। देशको परिचय र पहिचानभित्र मात्रै हाम्रो परिचय र पहिचान छ। त्यसैले यतातर्फ सम्पूर्ण चलचित्रकर्मी अगाडि बढौँ। सरकार यहाँहरूको साथमा छ। धेरै धेरै धन्यवाद।